विगतको दिनहरूमा हेर्ने हो भने हामी 5 घर कति घर मण्डली थियौँ अनि हामीलाई यस्तो ठुलो भवन पनि दिएको थिएन। हामीले सानो कोठामा आज सेवा गर्थ्यौँ। त्यहाँनिर हामी आफै चेयरहरू मिलाउनु पर्थ्यो, हामीले सबै आफै थोक गर्नु पर्थ्यो है। आज त्यतिखेर पास्टर अनि मम्मीले यति धेरै विश्वासको कुरा बोल्नुभयो कि उहाँले चेयरहरू आज मानिस बस्ने भन्दा धेरै चेयरहरू उहाँले मिलाउनु भयो। अनि पास्टर बाले सोध्दै हुनुहुन्थ्यो, अनि पास्टर नि मम्मीले चाहिँ यसो भन्नुभयो कि आज पास्टर बाले चाहिँ आज यति धेरै चेयर किन ओछ्याउनु भएको भनेर पास्टर नि मम्मीलाई सोध्दै हुनुहुन्थ्यो। तर पास्टर नि मम्मीले यस्तो विश्वासको आँखा आज उहाँको विश्वासले देखिरहेको थियो कि आज यो चेयरमा चाहिँ भरिएर जानेछ र मण्डलीमा आठी न आठी हुनेछ भनेर जब पास्टर नि मम्मीले घोषणा गर्नु सुरु गर्नुभयो, आज त्यो सानो कोठा त भरियो, त्यहाँ त हामी त आटी नाटी भएर त हामी त अहिले यति धेरै ठुलो भवनमा परमेश्वरले ल्याउनु भएको छ। हालेलुया। केवल हाम्रो विश्वासले अनि हाम्रो बोलाइले जब हामी विश्वासको साथ घोषणा गर्न सुरु गर्छौँ, विश्वासको साथ जब हामी बोल्न सुरु गर्छौँ, त्यहाँ चाहिँ परमेश्वरको नाउँमा चाहिँ आज सबै पुरा भएर जाँदछ। हालेलुया। इजिकेलले जस्तो आज यस्तो विश्वास गर्नुहोस्, इजिकेलले जस्तो अब बोल्न सुरु गर्नुहोस्, इजिकेलले जस्तो आज तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। आज त्यो सुकेको हाडहरू, त्यो सुकेको हड्डीहरू, आज त्यो असम्भव कुरोलाई त परमेश्वरले जोड्नुभयो, एउटा ठुलो सेना गर्नुभयो अरे, सेना बनाउनु भयो भन्दछ है। आज त्यस्तै हामी पनि बोल्न सुरु गरौँ। आज हाम्रो परमेश्वरले चाहिँ नि आज विश्वासको साथ हामी बोल्न सुरु गरौँ। त्यो भत्किएको परिवारलाई अब जोडिसक्नुभयो भनेर हामी विश्वास गरौँ। त्यो श्रीमान श्रीमतीको बिचमा ठिक छैन होला, अब विश्वास गर्नुहोस्, आज ठिक भइसकेको छ, हाम्रो छोराछोरी ठिक भइसकेको छ है, आज हाम्रो सबै थोक ठिक भइसकेको छ। अनि आज हाम्रो परिवारले परमेश्वरमा विश्वास गरिसकेको छ भनेर आज चाहिँ हामीले अब बोल्न सुरु गरौँ, हामी घोषणा गर्न सुरु परमेश्वरको नाममा। त्यो असम्भव कुरो हेर्नुहोस् त, त्यो सुकेको हाडहरू, त्यो हड्डीहरू आज जोडिन सक्छ? सक्दैन नि। तर परमेश्वरले त जोड्नुभयो। त्यो हाम्रो भत्किएको घरहरू, हाम्रो भत्किएको परिवारहरूलाई जोड्नु त परमेश्वरको नाउँमा असम्भव भन्ने कुरै छैन। जब हामी विश्वास गर्छौँ नि, त्यहाँ चाहिँ सम्भवले भरिनेछ। हालेलुया। यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई एउटा उत्साहको कुरा भन्न चाहन्छु कि अब हाम्रो विश्वासको लेभल पनि बढाउनु पर्दछ। हाम्रो विश्वासको लेभल, हामीले नदेखेको कुराहरूलाई, हामीले नसोचेको कुराहरूलाई हामीले घोषणा गर्न सुरु गर्नुपर्दछ। आज हाम्रो पास्टर बाले भन्नुहुन्छ, हाम्रो फ्युचरको लागि हामीले चिन्ता गर्ने होइन, परमेश्वरमा हामीले घोषणा गरेर आज उहाँको हातमा छोड्नु पर्दछ। हालेलुया। अनि उहाँले सबै त्यो कुरा गर्नुहुन्छ। अनि जब हामी एक अर्काको निम्ति प्रार्थना गर्छौँ, हामी एक अर्कालाई जब प्रेम गर्दछौँ है, अझ परमेश्वरको काम चाहिँ त्यहाँ हुनेछ। अनि हरेक हाम्रो पापहरू पनि क्षमा हुनेछ। जब हामी अरूको निम्ति प्रार्थना गर्छौँ नि, हामी पनि निको भइरहेको हुन्छौँ। हालेलुया। आज हामी पनि निको भइरहेको हुन्छौँ। कसैमा आज अशान्ति छ उहाँहरूको हृदय, तपाईँहरू उहाँहरूलाई उत्साह दिनुहोस्। आज हामीमा पनि त्यो उत्साह भइरहेको हुन्छ, किनकि त्यो हाम्रो जीवनबाट बगिरहेको हुँदछ। हालेलुया। त्यो सुकेको हाडहरू, सुकेको हड्डीहरू जोडिन्छ भनेर त्यहाँ सम्भवै छैन। तर परमेश्वरको नाउँमा हेर्नुहोस् त, इजिकेलले जब घोषणा गर्न सुरु गर्छ नि, त्यो सबै बनिएर गएको छ भन्दछ, एउटा ठुलो सेना पो भयो भन्दछ। आज परमेश्वरको हामी छोराछोरी हौँ, अनि हामीले पनि विश्वास गरौँ कि आज पास्टर बाले मात्र देख्नुभएको, जुन पास्टर बाले देख्नुभएको, आज हाम्रो मण्डली चाहिँ आज मेगा मण्डली भएर छरिएर देशभरि जानुपर्छ भनेर पास्टर बाले भन्नुहुन्छ। आज त्यो योजना चाहिँ पास्टर बाको मात्र होइन, आज हामी मण्डलीले पनि यसो विश्वासको साथ प्रार्थना गरौँ कि हाम्रो मण्डली चाहिँ चारैतिर दिशाभरि छरिएर जानुपर्दछ। हालेलुया। त्यो डाँडामाथि गएर एलियाले 7 चोटि प्रार्थना गरो भन्दछ। जब उसले प्रार्थना गरो, उसको नोकरलाई चाहिँ त्यहाँनिर पानी पऱ्यो कि परेन भनेर हेर्न पनि पठाएको छ। ऊ हार मानेको छैन। एलियाले प्रार्थना गर्दा आज त्यहाँको मानिसहरू हाँसे होला, गिल्ला गरे होला, यसले प्रार्थना गरेको भएन भन्दै होला मानिसहरूले, तर एलियाले मानिसको कुरा सुनेन, परमेश्वरप्रति विश्वास गर्यो। विश्वास गरेर उसले 7 चोटि जब प्रार्थना गर्यो नि, आज आकाशबाट वर्षा भयो अनि भूमिले उब्जनी गरो भन्दछ। हालेलुया। यहाँ हेर्नुहोस् त, फेरि एलियाले फेरि प्रार्थना गरेको छ। आज हामी पनि त्यस्तै प्रार्थना गर्नुपर्दछ। हाम्रो परिवार ठिक भइरहेको छैन, तपाईँहरू प्रार्थना गर्न नछोड्नुहोस्, विश्वासको साथ प्रार्थना गर्नुहोस्। तपाईँहरूको श्रीमान श्रीमती ठिक छैन, त्यो बिचमा तपाईँहरूको आज बिचमा केही ठिक भएको छैन, विश्वासको प्रार्थना गर्न नछोड्नुहोस्। आज तपाईँको परिवारहरू, कति परिवारहरू आज परमेश्वरले पाएको छैन, प्रार्थना गर्न नथाक्नुहोस्, विश्वास गर्नुहोस्, घोषणा गर्न सुरु गर्नुहोस्। मेरो परिवार चाहिँ अब परमेश्वरको नाममा घुँडा टेकिसकेको छ, मेरो रोगहरू निको भइसकेको छ, हाम्रो बिचमा ठिक भइसकेको छ भनेर हामी प्रार्थना चाहिँ गर्न कहिले पनि छोड्नु हुँदैन। दोस्रो तिमोथी 1:7 देखाइदिनु भयो है उहाँले। आज त्यहाँ चाहिँ यसो भन्दछ, तिमीहरूलाई मैले डरको आत्मा होइन, आत्मा स्वयं आत्मा र शक्ति दिएको छु। आमेन। अनि है यो वचनले आज कति धेरै मेरो हृदयमा सान्त्वना दिइरहेको थियो, किनकि उहाँले कहिले पनि हामीलाई डरको आत्मा नदिनु हुँदो रहेछ। उहाँले त आत्मा स्वयं आत्मा र शक्तिले चाहिँ आज हामीलाई भर्नु हुँदो रहेछ। हालेलुया। अनि तपाईँहरूको माझमा मैले विश्वासको प्रार्थना आज टपिक लिएर आएको छु है। आज हामी कति विश्वासीहरूमा चाहिँ आज विश्वास हराइसकेको छ अनि प्रार्थना पनि हराइसकेको छ है। आज त्यो परमेश्वर मेरो हृदयमा बोल्दै हुनुहुन्थ्यो। अनि हामी विश्वासीमा आज विश्वासको प्रार्थना छैन भने त आज हाम्रो जीवन व्यर्थ हुँदछ है। आज हाम्रोमा चाहिँ विश्वासको प्रार्थनाले भरिनु पर्दछ है। जब हाम्रो जीवनमा विश्वास अनि प्रार्थना हुँदछ, हाम्रो जीवनहरू चाहिँ परिवर्तन भएर जाँदछ। हालेलुया। तपाईँहरूको माझमा मैले केही पदहरू लिएर आएको छु है, तपाईँहरूले पनि झिक्नु सक्नुहुन्छ। याकुब 5 म 13देखि तपाईँहरूको माझमा 18सम्म यहाँनिर पढ्नेछु है। अनि यहाँनिर हामी याकुब 5:13 यसो भन्दछ है, त्यहाँ टपिक पनि रहेको छ, आज विश्वासको प्रार्थना भनेर रहेको छ है। अनि यहाँनिर यसो भन्दछ 13 पदले, के तिमीहरूमा कसैलाई कष्ट भइरहेको छ? तिमीहरूले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। हालेलुया। हेर्नुहोस् त, आज हाम्रो जीवनमा कष्ट हुँदछ, आपद विपदको कुराहरू हुँदछ, तर परमेश्वरको वचनले भन्दछ आज तिमीहरू चाहिँ कष्टको बेलामा, दुःखको बेलामा चाहिँ प्रार्थना गर, प्रार्थना गर, विश्वासको प्रार्थना गर भन्दछ है। तपाईँहरूलाई म केही बाइबलको इतिहासमा लाँदछु। आज इजिकेलमा तपाईँहरूले पढ्नु सक्नुहुनेछ। इजिकेल 37 तपाईँहरूले डल्लै पढ्नु सक्नुहुनेछ। आज यति धेरै त्यो पदहरू मैले पढिरहेको थिएँ है। आज त्यो पदहरू पढ्दै जाँदा चाहिँ आज यस्तो विश्वासको कुराहरू त्यहाँनिर लेखिएको छ इजिकेलमा है। आज इजिकेललाई चाहिँ परमेश्वरले आज हाडहरू, हड्डीहरू भएको बिचमा लगेर आज त्यहाँनिर इजिकेललाई सोधेको छ है, आज ए मानिसको छोरा, आज यो सुकेको हाडहरू चाहिँ जीवित हुन सक्छ भनेर आज इजिकेललाई सोधेको छ। अनि इजिकेलले भन्छ, परमप्रभु परमेश्वर केवल तपाईँ मात्र जान्नुहुन्छ भनेर आज इजिकेलले भन्दछ। इजिकेलले चाहिँ यो विश्वासको साथ आज भनिरहेको छ कि तपाईँ मात्र जान्नुहुँदछ भनेर। अनि जब इजिकेललाई परमेश्वरले आज अगमबाणी गर्ने आज त्यो अधिकार दिनुहुन्छ, जब इजिकेलले चाहिँ है आज त्यो ठाउँमा त्यो हाडहरू, त्यो हड्डीहरू धेरै हुन्छ कि आज इजिकेलले त्यो ठाउँमा बोल्न सुरु गर्छ है, हाडहरू आज त्यो आज जोडिहाल भन्दाखेरि त्यहाँनिर इजिकेलले यस्तो आवाज सुन्छ कि काराकुरुक गरेर है, आज काराकुरुक गर्यो भन्दछ। अनि एक अर्कामा जोडिन लाग्यो, त्यहाँनिर त नसा आएर टाँसिन थाल्यो, आज मासुहरूले भरिन थाल्यो, अनि त्यहाँनिर है आज छालाहरूले भरियो भन्दछ है। अनि बाइबलमा हामीले त्यहाँ हेर्ने हो भने, अनि तपाईँहरूलाई पनि म यो उत्साह दिन चाहन्छु कि आज तपाईँहरूको परिवार भत्ताभुङ्ग भइरहेको होला, तपाईँहरूको आज श्रीमान श्रीमतीको बिचमा आज भत्ताभुङ्ग भइरहेको होला, तपाईँको छोराछोरीहरू आज ठिक छैन होला है, आज तपाईँको परिवारहरूले परमेश्वरलाई पाएको छैन होला। तर इजिकेलले जस्तो आज यस्तो विश्वास गर्नुहोस्, इजिकेलले जस्तो अब बोल्न सुरु गर्नुहोस्, इजिकेलले जस्तो आज तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। आज त्यो सुकेको हाडहरू, त्यो सुकेको हड्डीहरू, आज त्यो असम्भव कुरोलाई त परमेश्वरले जोड्नुभयो, एउटा ठुलो सेना गर्नुभयो अरे, सेना बनाउनु भयो भन्दछ है। आज त्यस्तै हामी पनि बोल्न सुरु गरौँ। आज हाम्रो परमेश्वरले चाहिँ नि आज विश्वासको साथ हामी बोल्न सुरु गरौँ। त्यो भत्किएको परिवारलाई अब जोडिसक्नुभयो भनेर हामी विश्वास गरौँ। त्यो श्रीमान श्रीमतीको बिचमा ठिक छैन होला, अब विश्वास गर्नुहोस्, आज ठिक भइसकेको छ, हाम्रो छोराछोरी ठिक भइसकेको छ है, आज हाम्रो सबै थोक ठिक भइसकेको छ। अनि आज हाम्रो परिवारले परमेश्वरमा विश्वास गरिसकेको छ भनेर आज चाहिँ हामीले अब बोल्न सुरु गरौँ, हामी घोषणा गर्न सुरु परमेश्वरको नाममा। त्यो असम्भव कुरो हेर्नुहोस् त, त्यो सुकेको हाडहरू, त्यो हड्डीहरू आज जोडिन सक्छ? सक्दैन नि। तर परमेश्वरले त जोड्नुभयो। त्यो हाम्रो भत्किएको घरहरू, हाम्रो भत्किएको परिवारहरूलाई जोड्नु त परमेश्वरको नाउँमा असम्भव भन्ने कुरै छैन। जब हामी विश्वास गर्छौँ नि, त्यहाँ चाहिँ सम्भवले भरिनेछ। हालेलुया। यहाँ हेर्नुहोस् त, म तपाईँहरूलाई एउटा उत्साहको कुरा भन्न चाहन्छु कि अब हाम्रो विश्वासको लेभल पनि बढाउनु पर्दछ। हाम्रो विश्वासको लेभल, हामीले नदेखेको कुराहरूलाई, हामीले नसोचेको कुराहरूलाई हामीले घोषणा गर्न सुरु गर्नुपर्दछ। आज हाम्रो पास्टर बाले भन्नुहुन्छ, हाम्रो फ्युचरको लागि हामीले चिन्ता गर्ने होइन, परमेश्वरमा हामीले घोषणा गरेर आज उहाँको हातमा छोड्नु पर्दछ। हालेलुया। अनि उहाँले सबै थोक पुरा गर्नुहुन्छ। हेर्नुहोस् त, आज यस्तो ठुलो सेना पार्नु भयो अरे कि त्यो इजिकेलको पुस्तकहरू पढ्दै जाँदा एकदम मजा लागिरहेको थियो मलाई। तपाईँहरूले पनि पढ्नुहोस्। आज त्यो हड्डीहरू त काराकुरुक गर्दै जोडिरहेको थियो अरे है। आज त्यस्तै हाम्रो परिवार पनि आज काराकुरुक गर्दै हामी विश्वासको साथ घोषणा गऱ्यौँ भने जोड्नुहुने परमेश्वर चाहिँ उहाँ मात्र हुनुहुन्छ। हालेलुया। आज पहिला हाम्रो विगतको दिनहरूमा हेर्ने हो भने हामी 5 घर कति घर मण्डली थियौँ, अनि हामीलाई यस्तो ठुलो भवन पनि दिएको थिएन। हामीले सानो कोठामा आज सेवा गर्थ्यौँ। त्यहाँनिर हामी आफै चेयरहरू मिलाउनु पर्थ्यो, हामीले सबै आफै थोक गर्नु पर्थ्यो है। आज त्यतिखेर पास्टर अनि मम्मीले यति धेरै विश्वासको कुरा बोल्नुभयो कि उहाँले चेयरहरू आज मानिस बस्ने भन्दा धेरै चेयरहरू उहाँले मिलाउनु भयो। अनि पास्टर बाले सोध्दै हुनुहुन्थ्यो, अनि पास्टर नि मम्मीले चाहिँ यसो भन्नुभयो कि आज पास्टर बाले चाहिँ आज यति धेरै चेयर किन ओछ्याउनु भएको भनेर पास्टर नि मम्मीलाई सोध्दै हुनुहुन्थ्यो। तर पास्टर नि मम्मीले यस्तो विश्वासको आँखा आज उहाँको विश्वासले देखिरहेको थियो कि आज यो चेयरमा चाहिँ भरिएर जानेछ र मण्डलीमा आटी न आटी हुनेछ भनेर जब पास्टर नि मम्मीले घोषणा गर्नु सुरु गर्नुभयो, आज त्यो सानो कोठा त भरियो, त्यहाँ त हामी त आटी नाटी भएर त हामी त अहिले यति धेरै ठुलो भवनमा परमेश्वरले ल्याउनु भएको छ। हालेलुया। केवल हाम्रो विश्वासले अनि हाम्रो बोलाइले जब हामी विश्वासको साथ घोषणा गर्न सुरु गर्छौँ, विश्वासको साथ जब हामी बोल्न सुरु गर्छौँ, त्यहाँ चाहिँ परमेश्वरको नाउँमा चाहिँ आज सबै पुरा भएर जाँदछ। हालेलुया। हेर्नुहोस् त, यति ठुलो विश्वास आज हाम्रो विश्वासीको जीवनमा चाहिँ विश्वास हुनुपर्दछ। जब हामी विश्वासको घोषणा गर्दछौँ है, आज जब हामी विश्वासको प्रार्थना गर्दछौँ, त्यहाँ चाहिँ आज परमेश्वरले निश्चय नै काम गर्नुहुनेछ अनि पुरा गर्नुहुनेछ। आमेन। अनि यहाँनिर यसो भन्दछ है, आज यहाँ हामी यहीँ तल हामी हेर्नेछौँ।
यहाँनिर त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरोस्। अनि यहाँ तल र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। त्यसको र त्यो यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुँदछ। आमेन। यसकारण तिमीहरू एक एकले अर्कासँग आफ्नो आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर र धर्मी मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुँदछ। हालेलुया। यहाँ हेर्नुहोस् त, आज वचनले नि भन्दछ, जब हामी बिमारी हुन्छौँ है, आज जब हामी बिमारी हुन्छौँ, तिमीहरूले चाहिँ मण्डलीको एल्डरहरूलाई, पास्टरहरूलाई प्रार्थना गर्न बोलाऊ भन्दछ है। त्यहाँ चाहिँ परमेश्वरले आज किन एल्डरहरूलाई बोलाऊ भनेको छ, किन पास्टरहरूलाई बोलाऊ भन्दछ? आज त्यो अधिकार चाहिँ परमेश्वरले उहाँहरूलाई दिनुभएको छ है। हालेलुया। त्यो अधिकार चाहिँ उहाँहरूलाई दिनुभएको छ। अनि आज उहाँहरूलाई मात्र होइन, आज सबै तपाईँ हामी सबैलाई अधिकार दिनुभएको छ, एक अर्काको निम्ति प्रार्थना गर्ने अधिकार दिनुभएको छ है। अनि तपाईँहरूले यहाँनिर यो हेर्दै जाँदाखेरि आज त्यो साँच्ची नै त्यो हाडहरू जस्तो चाहिँ नि आज हामी हुनु हुँदैन। आज परमेश्वरले त्यो हाडहरूलाई जसरी जोड्नुभयो नि, इजिकेलको जीवनद्वारा जसरी जोड्नुभयो, हाम्रो विश्वास पनि त्यस्तै हुनुपर्दछ कि हाम्रो जीवनबाट हाम्रो रोगहरू हटिसकेको छ, हामी निको भइसकेको छौँ भनेर हामी घोषणा गर्न सुरु गर्नुपर्दछ है। जब हाम्रो रोगहरू निको भइरहेको हुँदैन अनि कतिचोटि हामी गनगन गरी पठाउँछौँ, म ठिकै भइरहेको छुइनँ, प्रार्थना गर्दा नि ठिकै भइरहेको छुइनँ भन्दै हामी गनगन गर्न सुरु गर्दछौँ है। तर परमेश्वरले है आज गनगन मन पराउनुहुन्न, किनकि परमेश्वरले त मर्मभूमिबाट पनि इजरायलीहरूलाई मन्न जुटाउनु भएको छ। उहाँको नाउँमा त असम्भवै छैन है, उहाँको नाउँमा असम्भवै छैन। हामी कहिले पनि गनगन गर्न हुँदैन। हामी विश्वासको साथ प्रार्थना गरौँ कि हामी निको भइसकेका छौँ, हामी चङ्गाई भइसकेका छौँ, किनकि उहाँको नाउँमा शक्ति छ, उहाँको रगतमा एक शक्ति छ, किनकि उहाँको रगतले नै हामी निको भएका छौँ। आमेन। यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुनेछ मर्कुस 5:21 पर्ने है, आज मर्न लागेको ठिटी र आज रोगी स्त्री भनेर तपाईँले टपिक पाउनुहुँदछ। आज त्यो वचन मैले हेरिरहेको थिएँ, त्यहाँनिर हेरिरहेको थिएँ है। आज मर्न लागेको ठिटीको बारेबाट हामीले केही अगाडि पास्टर बाले वचन बोल्दै हुनुहुन्थ्यो, अनि त्यहाँनिर यतापट्टि अर्को पनि टाँसिएको थियो कि रोगी स्त्री भनेर है। आज त्यहाँनिर तपाईँहरूले भेटाउनुहुन्छ 12 वर्ष रगत बग्ने स्त्री भनेर त्यहाँनिर तपाईँहरूले देख्नुहुन्छ। हेर्नुहोस् त, 12 वर्ष रगत बग्ने स्त्री भन्दछ। आज हाम्रो शरीरबाट एक महिना दुई महिना हामी शरीरबाट रगत बग्यो भने हामी ओछ्यानबाट पनि उठ्न सक्दैनौँ, हिँड्न सक्दैनौँ। हाम्रो जीवन त्यस्तो कमजोर हुन्छ कि आज हामी केही पनि गर्न सक्दैनौँ। तर बाइबलले भन्दछ 12 वर्ष रगत बग्ने स्त्रीको विश्वास तपाईँहरूले हेर्नुहोस्, यहाँनिर त्यहाँनिर पढ्नुहोस्, यति धेरै विश्वास गरेको छ 12 वर्ष बग्ने स्त्रीले। आज हामीले सोच्दै सोच्न नसक्ने आज विश्वास गरेको छ है। आज यीशु त्यहाँनिर डुङ्गादेखि उत्रेर वारिपारी जानु लाग्नुभयो अरे। जब उहाँ हिँड्दै हुनुहुन्थ्यो त्यहाँनिर भिडले चाहिँ ठेलाम ठेला गरिरहेको थियो अरे। अनि त्यो स्त्रीले चाहिँ यसो सुनेको थियो अरे कि आज त्यो स्त्रीको चाहिँ है कहानी हेर्ने हो भने धन सम्पत्ति आज त्यो रोगहरू निको हुनको लागि सबै सकिएको छ भन्दछ। अनि त्यहाँनिर त्यो स्त्रीले यसो सुनेको मात्र छ कि आज यीशु क्रिस्टले चाहिँ निको पार्नुहुन्छ भनेर सुनेको भरमा मात्र है, आज सुनेको भरमा मात्र आज त्यो स्त्रीले यस्तो विश्वास गर्छ कि त्यस्तो ठेलाम ठेला भिडाम भिडमा चाहिँ आज त्यो स्त्रीले म यीशुलाई छुनु जान्छु, उहाँको वस्त्रलाई छुएँ भने म निको हुन्छु भनेर यस्तो विश्वासको धारणा राख्यो कि त्यो स्त्रीले आज यति धेरै त्यो भिडले पनि उसलाई रोकेको छैन। त्यो भिडमा पनि आज त्यो स्त्री गएर जब आज यीशु क्रिस्टको वस्त्रलाई छुन्छ, आज त्यो स्त्रीको वस्त्र त्यो स्त्रीले जब परमेश्वरको वस्त्र छुँदछ, भोलि निको, आज निको, आज पर्सि निको भयो भनेको छैन बाइबलले। तुरुन्तै त्यसै घडी त्यो स्त्रीले आफ्नो शरीरबाट रगत बग्न आज स्टप भएको, रोकिएको थाहा पायो भन्दछ। आमेन। थाहा पायो भन्दछ। त्यही घडी ऊ निको भएको छ है। त्यही घडी आज हामी बिमारी छौँ, आज हामी रोगी छौँ, हामीलाई कष्ट छ, आज हामीलाई दुःख छ, आज परमेश्वर हामी कहाँ आउनुहुन्न, हामी चाहिँ परमेश्वरलाई भेट्न आउनु पर्दछ। आमेन। जसरी त्यो स्त्री आएको छ, आज परमेश्वरलाई भेटाउँदा म निको हुन्छु भनेर विश्वासको साथ जब त्यो स्त्री आयो, ऊ निको भएको छ। हामी पनि विश्वासको साथ परमेश्वरको घरमा आउनु पर्दछ कि म निको हुनेछु भनेर आउनु पर्दछ। मेरो दुःखहरू चाहिँ यस परमेश्वरको नाउँमा मात्र हटेर जानेछ भनेर हामी उहाँको आज भवनमा आउनु पर्दैछ है। आज हाम्रो जीवनमा विश्वास छ भनेर मात्र हुँदैन, हाम्रो कामद्वारा पनि देखाउनु पर्दछ। हाम्रो हृदयको भेटीहरू उहाँलाई दिनु पर्दछ। आज हामीले कसरी त देखाउने? हाम्रो बिहानको प्रार्थना हुन्छ, शनिबारको दिन शक्तिशाली प्रार्थना हुन्छ। तपाईँहरू आउनुहोस्, त्यहाँ तपाईँहरूको रोगहरू निको हुन्छ, तपाईँले त्यहाँनिर परमेश्वरलाई भेटाउनुहुन्छ। हाम्रो घरेलु सङ्गति हुन्छ, हामी एक अर्कामा सान्त्वना दिन जान्छौँ, एक अर्कामा हामी त्यहाँ उत्साहको कुराहरू गर्न जान्छौँ। तपाईँहरू सबैजना भेला हुनुहोस् अनि आराधना सङ्गतिमा चाहिँ हामी परमेश्वरलाई भेटाउन आउँदछौँ है। हाम्रो हृदयले चाहिँ परमेश्वरलाई भेटाउन आउँदछौँ। हालेलुया। हेर्नुहोस् त, त्यो स्त्रीको विश्वास कति ठुलो विश्वास थियो। आज हामीले सोच्न पनि सक्दैनौँ है। कतिचोटि त हामी हुन्छ हुँदैन, मेरो रोग निको हुन्छ हुँदैन भनेर हामी शङ्का गरिरहेको हुन्छौँ। तर त्यो स्त्रीको विश्वासले त हेर्नुहोस् त, आज यति धेरै जब त्यो स्त्रीले आज यीशु ख्रीष्टलाई छुन्छ त्यो भिडमा, यीशु ख्रीष्टले थाहा पाउनुहुन्छ कि उहाँको शरीरबाट शक्ति निस्किएको थाहा पाउनुहुन्छ र उहाँले वारिपारी हेरेर भन्नुहुन्छ है, आज कसले मलाई छोयो भन्दै हुनुहुन्छ। अनि चेलाहरूले विश्वास गर्दैन, सुन्नुहोस्, चेलाहरूले विश्वास गर्दैन। त्यहाँ चेलाहरूले भन्छ, यत्रो भिड ठेलाम ठेलाम तपाईँले देखिरहनु भएको छ त अझै कसले मलाई छुयो भनेर सोध्नुहुन्छ भनेर चेलाहरूले प्रश्न गर्छ है। अनि चेलाहरूको कुरा नसुनिकन आज अझै पनि यीशु ख्रीष्टले कसले मलाई छोयो भन्छ। अनि आज त्यो स्त्री डराउँदै डराउँदै आउँछ र उसको सबै कुराहरू भन्छ। अनि यीशु ख्रीष्टले त्यतिखेर भन्छ, तिम्रो विश्वासको कारणले तिमी निको भएका छौ, शान्ति साथ जाओ भन्दछ। हालेलुया। शान्ति साथ जाओ भन्दछ। हाम्रो हृदय आनन्दित छ, हाम्रो हृदयमा आज शान्ति छैन। परमेश्वरको घरमा आउनुहोस् विश्वासको साथ। तपाईँहरू तृप्त भएर तपाईँहरूको हृदय सान्त्वना पार्नुहुने केवल परमेश्वर मात्र हुनुहुन्छ। उहाँको जीवित वचनले तपाईँहरूको हृदयहरू चाहिँ सान्त्वनाले भरिएर जानेछ। हालेलुया। अनि हामीले एक अर्काको हाम्रो पापहरू भयो, अपराधहरू चाहिँ हामीले परमेश्वरको नाउँमा लुकाउनु हुँदैन, हामीले स्वीकार गर्नुपर्दछ। जब हामी विश्वासको साथ हामी पश्चाताप गर्छौँ, स्वीकार गर्छौँ, निश्चय नै परमेश्वरले हाम्रो पापहरूलाई क्षमा गरिकन अनि हाम्रो रोगहरूलाई ठिक पार्नुहुनेछ, हाम्रो परिवारहरूलाई ठिक पार्नुहुनेछ। तपाईँहरू विश्वास मात्र गर्नुहोस्, आज तपाईँको परिवारहरू ठिक भइसकेको छ। आज तपाईँहरूले देख्नुहुन्न, तपाईँको छेउको छिमेकीले देख्छ है, आज तपाईँको आफ्नो आफन्तले देख्छ, तपाईँको साथीभाइहरूले देख्छ है। आज तपाईँको परिवार ठिक भएको, तपाईँको रोगहरू निको भएको, आज त्यो अशान्ति परिवारहरू मानिसले भनिरहेको छ भने तपाईँहरूले विश्वास गर्नुहोस्, आज त्यो घरमा त परमेश्वरको ठुलो शान्तिले छाएको छ भनेर है। आज तपाईँहरूद्वारा चाहिँ तपाईँको आफ्नो आफन्तमा सुसमाचार जानेछ, छिमेकीमा सुसमाचार जानेछ। तर केवल हामीमा चाहिँ विश्वास हुनुपर्दछ, एकदम विश्वास हाम्रो हृदयबाट हुनुपर्दछ। किनकि विश्वास बेगर त हाम्रो जीवनमा केही कुरो पनि हुँदैन। जब हामी परमेश्वरमा विश्वास गर्दछौँ, किनकि उहाँको नाउँमा चाहिँ असम्भव भन्ने कुरै छैन, उहाँको नाउँमा चाहिँ सबै सम्भवले भरिएको छ। हालेलुया।
हुन्छ, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी विश्वास गरौँ, हाम्रो हृदयबाट विश्वास गरौँ। तपाईँहरूमा हामी मानिसमा धेरै चिन्ता हुन्छ, फिक्रीको कुराहरू हुन्छ। हामीले गएको हप्ता चिन्ता फिक्रीको वचन पनि सुनिरहेको थियौँ, तर हाम्रो हरेक चिन्ता फिक्री, हाम्रो परिवारको चिन्ता भयो, हाम्रो श्रीमान ठिक छैन, श्रीमती ठिक छैन है, आज हाम्रो छोराछोरी ठिक छैन भनेर चिन्ता नगर्नुहोस्। एउटै मात्र हृदयबाट विश्वासको प्रार्थना गर्नुहोस्। विश्वासको प्रार्थनाले आज तपाईँहरूको त्यो सबै हटेर जानेछ, किनकि विश्वासको प्रार्थनाले चाहिँ ठुलो ठुलो पर्खालहरू पनि तोडिएर जाँदछ। आमेन। हेर्नुहोस् त, पावल झेलखानामा हुँदाखेरि आज मण्डलीले विश्वासको साथ प्रार्थना गरेको छ। त्यहाँ विश्वासको साथ मण्डलीले आज पावलको निम्ति प्रार्थना गरेको छ। अनि हामी पनि विश्वासको साथ हाम्रो अगुवाहरूको निम्ति प्रार्थना गरौँ। हाम्रो पास्टर बा, पास्टरनी मम्मी हुनुहुन्छ, हाम्रो अरू खोयर टिमहरू हुनुहुन्छ, हामी लिडर्सहरू छौँ। तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्, आज हाम्रो घर चाहिँ दह्रो भएर जान सकेको होस् भनेर। जब तपाईँहरूको प्रार्थनाले नै आज यति धेरै शक्तिशाली काम गर्दछ, हामी विश्वास गरौँ कि अहिले हामी यतिको मण्डली छौँ, हामी पछाडि खाली देखिरहेका छौँ। अब हामी घोषणा गर्न सुरु गरौँ, आज यो चाहिँ भरिएर जानेछ, यहाँ चाहिँ ठेलाम ठेला परमेश्वरको आज छोराछोरीले भरिएर जानेछ भनेर हामीले विश्वासको प्रार्थना गरौँ। हालेलुया। विश्वासको लेभललाई पनि हामीले बढाउनु पर्दछ। इजिकेलले जस्तो है, आज हाम्रो साँच्ची नै त्यो इजिकेलको पुस्तक पढिरहेको थिएँ मैले, एकदम मजा भइरहेको थिएँ। म दिनमा 2-3 खेप पढ्ने गर्थेँ, किनकि एकदम मिठो मिठो शब्द लेखिएको छ। त्यो सुकेको हाडहरू, सुकेको हड्डीहरू जोडिन्छ भनेर त्यहाँ सम्भवै छैन। तर परमेश्वरको नाउँमा हेर्नुहोस् त, इजिकेलले जब घोषणा गर्न सुरु गर्छ नि, त्यो सबै बनिएर गएको छ भन्दछ। एउटा ठुलो सेना पो भयो भन्दछ। आज परमेश्वरको हामी छोराछोरी हौँ, अनि हामीले पनि विश्वास गरौँ कि आज पास्टर बाले मात्र देख्नुभएको, जुन पास्टर बाले देख्नुभएको, आज हाम्रो मण्डली चाहिँ आज मेगा मण्डली भएर छरिएर देशभरि जानुपर्छ भनेर पास्टर बाले भन्नुहुन्छ। आज त्यो योजना चाहिँ पास्टर बाको मात्र होइन, आज हामी मण्डलीले पनि यसो विश्वासको साथ प्रार्थना गरौँ कि हाम्रो मण्डली चाहिँ चारैतिर दिशाभरि छरिएर जानुपर्दछ। हालेलुया। हामीमा त्यति धेरै विश्वास हुनुपर्दछ। अनि हाम्रो रोगहरूको लागि पनि हामी विश्वास गरौँ, एक अर्काको निम्ति हामी प्रार्थना गरौँ है। एक अर्काको निम्ति कसै बिमारी छ भने हामी त्यहाँनिर हेरिरहने होइन है, हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ। अनि जब हामी एक अर्काको निम्ति प्रार्थना गर्छौँ, हामी एक अर्कालाई हामी जब प्रेम गर्दछौँ है, अझ परमेश्वरको काम चाहिँ त्यहाँ हुनेछ। अनि हरेक हाम्रो पापहरू पनि क्षमा हुनेछ। जब हामी अरूको निम्ति प्रार्थना गर्छौँ नि, हामी पनि निको भइरहेको हुन्छौँ। हालेलुया। आज हामी पनि निको भइरहेको हुन्छौँ। कसैमा आज अशान्ति छ उहाँहरूको हृदय, तपाईँहरू उहाँहरूलाई उत्साह दिनुहोस्। आज हामीमा पनि त्यो उत्साह भइरहेको हुन्छ, किनकि त्यो हाम्रो जीवनबाट बगिरहेको हुँदछ। हालेलुया। अनि आज विश्वासीको प्रार्थना चाहिँ शक्तिशाली र आज प्रभावशाली हुँदा भन्दछ है, प्रभावशाली, आज एकदम शक्तिशाली हामी प्रार्थनाको युद्ध चाहिँ हुनुपर्दछ। आज हामी जवान, आज वृद्ध, हामी सबै चाहिँ के हौँ, प्रार्थनाको युद्ध हौँ। आज प्रार्थनाको युद्ध। अनि जब हामी प्रार्थनाको जीवन जिउँछौँ नि, त्यहाँनिर शक्तिहरू चाहिँ हाम्रो जीवनबाट देखिएर जाँदछ। हालेलुया। अनि त्यहाँनिर विश्वासको कुराहरूले भरिएको छ। आज त्यो स्त्रीको जस्तो विश्वास हुनु पर्यो कि आज हामी परमेश्वरलाई भेटाउँदा, परमेश्वरको भवनमा आउँदा हामी चङ्गाइ हुन्छु भनेर आज हामी आउनु पर्दछ। हालेलुया। त्यो विश्वास चाहिँ हामीमा हुनुपर्दछ, किनकि परमेश्वर हाम्रोमा आउनुहुन्न हामीसँग है। आज परमेश्वर आज हामी घरमै चुप्पो लागेर बसेर आज हामी निको हुन्छौँ, हाम्रो परिवारहरू ठिक हुन्छ, अशान्तिहरू हटेर जान्छ भनेर हामी घरमै चुप्पो लागेर बस्यौँ भने आज त्यो त व्यर्थै हो, व्यर्थै भएर जान्छ। जब हामी परमेश्वरको नाउँमा आज परमेश्वरलाई विश्वासको साथ भेटाउन आउँछौँ भने, विश्वासको प्रार्थना गर्छौँ भने आज सबै कुरो चाहिँ परमेश्वरले जान्नुहुन्छ र उहाँले आज सबै थोकहरू ठिक गर्नुहुन्छ। हालेलुया। हुन्छ है। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि है साँच्ची नै हामीले हाम्रो कामहरूद्वारा परमेश्वरलाई देखाउनुपर्छ, किनकि हामी परमेश्वरको नजिक हामी दिनै आउनु पर्दछ। किनकि भाइ परमेश्वरको वचनले भन्दछ तिमीहरू चाहिँ आज दिनौँ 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 नयाँ सृष्टि हौ भन्दछ है। अनि हामी नयाँ सृष्टि भएको कारणले आज हामी परमेश्वरको भवनमा चाहिँ उहाँको उपस्थितिमा चाहिँ हामी भेला हुनुपर्दछ, उहाँको नाउँलाई उचाल्नको निम्ति, उहाँको नाउँलाई प्रशंसा गर्नको निम्ति। आमेन। अनि यहाँनिर 17 पदमा यसो भन्दछ है, आज एलिया पनि हामीहरू जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। हालेलुया। यहाँ हेर्नुहोस् त, एलियाको विश्वास कति धेरै छ। आज हामी बाइबलमा भेटाउँछौँ कि आज एलिया, हन्ना, आज रुथ जस्तो चाहिँ हामी धेरै विश्वास हामी भेटाउँदछौँ। यहाँ हेर्नुहोस् त, आज यति मिठो परमेश्वरको वचनले भन्छ एलिया त तपाईँ हामी जस्तै स्वभाव भएको थियो अरे, तपाईँ हामी जस्तै मानिस थियो एलिया। र एलियाले त्यो गाउँ त्यो सहरको निम्ति पानी नपरोस् भनेर भक्ति साथ भन्दछ यहाँनिर वचनले, भक्ति साथ पानी नपरोस् भनेर प्रार्थना गरे अरे। त्यहाँ त 3 वर्ष 6 महिनासम्म नै पानी परेन अरे। त्यहाँ त अनिकालको कुराहरू भयो, त्यहाँनिर खाना नपाएर मानिसहरू मरेको छ है। आज त्यो सहरमा सायद पापको कुराहरू भएको थियो होला। आज परमेश्वरदेखि टाढा भएको देखेर सायद एलियाले भक्ति साथ प्रार्थना गरेको थियो होला। हेर्नुहोस् त, आज विश्वासको प्रार्थनाले परमेश्वरले कति धेरै आज एलियाको विश्वासलाई सुन्नुभयो। 3 वर्ष 6 महिनासम्म पानी परेन अरे। आज पानी नपर्दा त हामी मर्छौँ, किनकि खानाहरू आज चामलहरू भयो, विभिन्न सागसब्जीहरू त आज जमिनबाटै त उगाउने हो नि त। आज जमिनमै पानी परेन भने त, पानी रहेन भने त आज हामी त्यहाँनिर त असम्भवै छ नि त, उम्रिन सक्दैन, हामी खान सक्दैनौँ। त्यता मान्छेहरू खाना नपाएर मर्न लागे भन्दछ, खाना नपाएर त्यहाँनिर मान्छेहरू धेरै मरे भन्दछ है। आज हेर्नुहोस् त, एलियाले कति धेरै विश्वास भक्तिको साथ प्रार्थना गरेको छ। आज त्यस्तै प्रार्थना चाहिँ हाम्रो हुनुपर्दछ, भक्तिको साथ प्रार्थना हुनुपर्दछ, विश्वासको साथ प्रार्थना हुनुपर्दछ। आज जब हामी विश्वासको साथ प्रार्थना गर्दछौँ नि, हाम्रो हरेक रोगहरू सबै निको भएर जाँदछ। हालेलुया। अनि यहीँ तल भन्दछ है, तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो भन्दछ। हालेलुया। एलियाले फेरि त्यो दुःख देख्यो, त्यो सहरमा त्यो गाउँमा दुःख देख्यो, किनकि मान्छे मऱ्यो खाना नपाएर है। त्यहाँ मरेको देखेर फेरि एलियाले प्रार्थना गर्यो, विश्वासको प्रार्थना गर्यो है। जब एलियाले फेरि विश्वासको साथ प्रार्थना गर्यो परमेश्वरको नाउँमा, आज सुन्नुहोस्, एलियाले एकचोटि मात्र प्रार्थना गर्यो भन्दैन बाइबलले, त्यो डाँडामाथि गएर एलियाले 7चोटि प्रार्थना गर्यो भन्दछ। जब उसले प्रार्थना गर्यो, उसको नोकरलाई चाहिँ त्यहाँनिर पानी पऱ्यो कि परेन भनेर हेर्न पनि पठाएको छ। ऊ हार मानेको छैन। एलियाले प्रार्थना गर्दा आज त्यहाँको मानिसहरू हाँसे होला, गिल्ला गरे होला, यसले प्रार्थना गरेको भएन भन्दै होला मानिसहरूले। तर एलियाले मानिसको कुरा सुनेन, परमेश्वरप्रति विश्वास गर्यो। विश्वास गरेर उसले 7चोटि जब प्रार्थना गर्यो नि, आज आकाशबाट वर्षा भयो अनि भूमिले उब्जनी गर्यो भन्दछ। हालेलुया। यहाँ हेर्नुहोस् त, फेरि एलियाले फेरि प्रार्थना गरेको छ। आज हामी पनि त्यस्तै प्रार्थना गर्नुपर्दछ।
हाम्रो परिवार ठिक भइरहेको छैन, तपाईँहरू प्रार्थना गर्न नछोड्नुहोस्, विश्वासको साथ प्रार्थना गर्नुहोस्। तपाईँहरूको श्रीमान श्रीमती ठिक छैन, त्यो बिचमा तपाईँहरूको आज बिचमा केही ठिक भएको छैन, विश्वासको प्रार्थना गर्न नछोड्नुहोस्। आज तपाईँको परिवारहरू, कति परिवारहरू आज परमेश्वरले पाएको छैन, प्रार्थना गर्न नथाक्नुहोस्, विश्वास गर्नुहोस्, घोषणा गर्न सुरु गर्नुहोस्। मेरो परिवार चाहिँ अब परमेश्वरको नाममा घुँडा टेकिसकेको छ, मेरो रोगहरू निको भइसकेको छ, हाम्रो बिचमा ठिक भइसकेको छ भनेर हामी प्रार्थना चाहिँ गर्न कहिले पनि छोड्नु हुँदैन। किनकि विश्वासको प्रार्थनाले हेर्नुहोस् त, फेरि पानी परो भन्दछ, फेरि पानी परो र आज त्यो सहरमा फेरि उब्जनी गर्न सुरु भयो। त्यहाँ मानिसहरू फेरि बाँचेको छ, बाँचेको छ। आज मानिसहरू मात्र होइन, त्यो हाड त्यो हड्डीहरू त सेना भयो भन्दछ। आज सुन्नुहोस्, विश्वासले त्यो हाड हड्डीहरू त सेनाको आज सेना भयो भनेको छ। आज हाम्रो विश्वास चाहिँ सुकेर जाने होइन, त्यो परमेश्वरको आज सधैँ बगिरहने पानी जुन मोहनहरू छ नि, पानीको मूलहरू छ नि, आज कहिले पनि त्यो समुद्रको पानीहरू कहिले सुकेर जाँदैन नि। हाम्रो विश्वास पनि त्यस्तै समुद्रको पानी जस्तै हुनुपर्दछ, कहिले पनि सुकेर नजाने, कहिले पनि त्यो पानी चाहिँ हटेर नजाने विश्वास चाहिँ आज हामीमा हुनुपर्दछ। हालेलुया। हेर्नुहोस् त, हामी धेरै विश्वासको वचनहरू यहाँनिर विश्वासको धेरै कुराहरू हामी बाइबलमा पाउँछौँ। आज त्यस्तै विश्वास चाहिँ हामी परमेश्वरमा गरौँ, किनकि त्यहाँनिर परमेश्वरको नाउँमा चाहिँ सबै कुरा सम्भव भएर जाँदछ। किनकि वचनले भन्दछ, यो संसारको कुराहरू त टलेर जान्छ, यो संसारको थोकहरू त एक दिन सकिएर जान्छ, तर मेरो जीवित वचन चाहिँ कहिले पनि टलेर जाँदैन, कहिले पनि नाश हुँदैन, किनकि परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। त्यही जीवित परमेश्वरलाई चाहिँ हामी विश्वास गरौँ कि आज यस्तो विश्वास गरौँ कि आज त्यो विश्वासले चाहिँ आज तपाईँको जीवनहरू परिवर्तन हुन्छ, तपाईँको परिवर्तन, तपाईँको परिवारहरू चाहिँ परिवर्तन भएर जाँदछ। हालेलुया। है, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। 2024मा हाम्रो विश्वास धेरै थियो, किनकि हाम्रो विश्वास सुन्नुहोस् है, हाम्रो विश्वासको प्रार्थनाले आज यति मण्डलीहरू भरिएको छ। आज यो विश्वासलाई चाहिँ अझै धेरैले हाम्रो लेभल चाहिँ बढाउँदै जाउँ। आज यति यो मण्डली यहाँ मात्र सीमित हुने छैन, यो विश्वभरि नै यो किङडम अफ गड मण्डली चाहिँ भरिएर जानुपर्दछ भनेर हामी त्यो विश्वासको साथ हिँडौँ, किनकि विश्वासले चाहिँ आज हाम्रो परिवार, हाम्रो मण्डलीमै ठुलो काम गर्दछ। हेर्नुहोस् त, आज पास्टर बाले भन्दै हुनुहुन्थ्यो, आज तपाईँहरूको विश्वासको प्रार्थनाले हिजोको दिनमा रिभाइभल वार्सिप एकदम त्यहाँनिर परमेश्वरको आगो झरेको छ भन्दछ। पास्टर बाले उत्साह दिँदै हुनुहुन्थ्यो। आज तपाईँ अनि हाम्रो प्रार्थनाले त्यो ठाउँमा त ठुलो काम गरेको छ भने आज तपाईँ अनि हाम्रो प्रार्थनाले चाहिँ हाम्रो मण्डलीमा पनि ठुलो काम गर्नुपर्दछ, हाम्रो जीवनमा पनि ठुलो काम गर्नुपर्दछ, हाम्रो परिवारमा पनि ठुलो काम गर्नुपर्दछ। हालेलुया। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हाम्रो विश्वास चाहिँ कहिले पनि हटेर नजाओस्, हाम्रो विश्वास चाहिँ गहिरिएर जाओस्, हटेर नजाओस्, तर गहिरिएर जाओस्, उहाँप्रति गहिरिएर जान सकेको होस्। हालेलुया। हुन्छ है। अनि आज हामीले हाम्रो मण्डलीको, हाम्रो अगुवाहरूको निम्ति पनि प्रार्थना गरौँ। आज जसरी पास्टर बा, पास्टरनी मम्मी मात्र हुनुहुन्छ हाम्रो मण्डलीमा, अनि उहाँहरूको निम्ति हामी धेरै प्रार्थना गरौँ कि आज हामी यस्तो मण्डली हुनुपर्छ कि हाम्रो मण्डलीको अगुवाहरूको निम्ति रुँदै प्रार्थना गर्ने हामी पनि हुनुपर्दछ। जब उहाँहरू आज दर्रो हुन्छ, जब उहाँहरू एकदम परमेश्वरको उपस्थितिभित्र हराउँछ, अनि हामीलाई पनि दिनौँ दिनौँ उहाँहरूले असल भोजनहरू खुवाउनुहुन्छ है। आज हामी दिनौँ आइतबार हामी हेर्छौँ एकदम असल भोजन चाहिँ उहाँहरूले हामीलाई खुवाउनुहुन्छ। हाम्रो हृदय तृषित भएको हुन्छ होला, हाम्रो हृदय कतिचोटि घरमा अशान्ति भएर आउँछ होला, तर आज उहाँहरूले बोल्दै गरेको परमेश्वरको वचनले चाहिँ हामी शान्तिको साथ घर फर्केर जान्छौँ। आज हामी उहाँहरूको निम्ति पनि प्रार्थना गरौँ, हाम्रो मण्डलीको निम्ति प्रार्थना गरौँ। अझै यसो भनेर प्रार्थना गरौँ कि हाम्रो मण्डलीको पास्टर बाहरू चाहिँ अझै धेरै परमेश्वरको उपस्थितिभित्र हराउँदै हराउँदै जान सकेको होस् भनेर हामी प्रार्थना गर्नुपर्दछ। हालेलुया। हाम्रो मण्डलीमा लिडर्सहरू छैन, एल्डरहरू छैन, डिकेनहरू छैन, तर हामी विश्वासको प्रार्थना गर्न सुरु गरौँ, विश्वासको प्रार्थना गर्न सुरु गरौँ। हाम्रो मण्डलीमा उहाँले खडा गर्नुहुनेछ केवल हाम्रो विश्वासको प्रार्थनाले। हालेलुया। हुन्छ है, परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूको माझमा आज त जति मैले उहाँले दिनुभएको ज्ञान अनुसार, प्रकाश अनुसार मैले जीवित वचनहरू बोलेको छु। आज म विश्वास गर्दछु कि आज तपाईँहरूले बुझ्नुभयो होला, किनकि आज कतिचोटि बोल्दै जाँदा है हृदयहरू दुखाएको छु भने क्षमा दिनुहोस्, किनकि एकअर्काको क्षमामा त्यहाँनिर एकदम ठुलो आज आशिषको कुराहरू ल्याउँदछ है। अनि आज क्षमा गरिदिनुहोस्। अनि मैले तपाईँहरूको माझमा यति नै वचन लिएर आएको थिएँ। अनि है हामीले चाहिँ विश्वासको प्रार्थना गर्न कहिले पनि नछोडौँ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, बिहानको प्रार्थनामा आउनुहोस्, शक्तिशाली प्रार्थना हुन्छ। किनकि आज यीशु ख्रीष्ट पनि बिहान साँझ बिहान मिरमिरेमै उहाँ उठेर प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यस्तै प्रार्थना चाहिँ आज हाम्रो मण्डलीमा हुँदैछ, विश्वासको प्रार्थना हुँदैछ। हामी विश्वासको उपवास बसिरहेका छौँ कि हाम्रो मण्डली वृद्धि भएर जान सकेको होस्, हाम्रो मण्डलीमा जागृति है प्रार्थनाको वेदीहरू खडा हुन सकेको होस् भनेर हामी विश्वासको उपवास बसिरहेका छौँ। अनि विश्वासको प्रार्थना पनि त्यो दिनमा हुन्छ। तपाईँहरू आउनुहोस्, तपाईँहरू जोडिनुहोस् त्यहाँनिर। आज तपाईँ हाम्रो मात्र त्यहाँनिर विषय हुँदैन, हामी छिमेकी मण्डलीको निम्ति नै प्रार्थना गर्छौँ, हामी देश विदेशको लागि पनि प्रार्थना गर्छौँ। आउनुहोस्, जोडिनुहोस्, किनकि अन्त्यको दिन हामीले नजिक देखिरहेका छौँ। आज त्यहाँनिर है, आज त्यहाँ कुन ठाउँ पो हो, क्यालिफोर्नियाको कुन सिटीमा है आगो धेरै जलिरहेको छ, त्यहाँनिर अझै पनि आगो निभाउनु सकेको छैन अरे। हिजोको दिनमा पास्टर भाले देखाउँदै हुनुहुन्थ्यो, त्यहाँनिर यस्तो त्यो आगोको धुवाले यति धेरै बादलहरू ढाकिएको थियो, अन्धकार थियो त्यहाँनिर। एक डेढ घन्टाको बाटोमै, एक डेढ घन्टाको बाटोमै त्यस्तो भइरहेको थियो है। आज अन्त्यको दिनहरू हामीले नजिक देखिरहेका छौँ। यही बेला हो परमेश्वरलाई विश्वास गर्ने, यही बेला हो परमेश्वरको नजिक जाने चाहिँ। अनि तपाईँहरूलाई उत्साह दिन चाहन्छु, घरेलु सङ्गति हुन्छ, एक अर्काको घरमा उत्साहको प्रार्थना हुन्छ, उत्साह हुन्छ। तपाईँहरू आउनुहोस्, भेला हुनुहोस्। आराधना सङ्गतिमा त हामी सधैँ भेलै हुन्छौँ। अझै तपाईँहरूलाई भन्छु, आराधना सङ्गतिमा पनि कहिले पनि नटुटाउनुहोस्। त्यहाँनिर हाम्रो हृदयहरू चाहिँ शान्तिले भरिएर हामी घर फर्किन्छौँ। आमेन।